प्रसाईसँग स्ट्यान्ड लिनुभयो नि त रिसेन्टली, होइन त?
लिनुपर्ने अवस्था भयो। किन लिनु पर्यो भने दुर्गा प्रसाईले अहिले जुन आफ्नो आन्दोलन गर्ने भन्ने क्रममा कुरा गर्दा गर्दै अहिलेको सरकारलाई गाली गर्ने क्रममा चाहिँ नि बाह्रखरीलाई पनि विदेशी एजेन्ट हो भनेर दुई चार ठाउँमा भने।
तपाईँ प्रमाण नदिकन मात्रै कुरा गर्नुहुन्छ र जनतालाई भड्काउने काम गर्नुहुन्छ, हजुरले भनेको पोइन्ट्सहरू भन्छु है म, होइन? अभिव्यक्ति स्वतन्त्रताको दुरुपयोग गर्नुहुन्छ र आफ्नो कुरामा कुनै जवाफदेहिता लिनुहुन्न। छठपछि फेरि आन्दोलन हुन्छ भनेर किराना सामान जम्मा गर्न भन्नुभएको छ, होइन?
जनता
यसले जनतामा डर र त्रास फैलाएको छ भनेर हजुरले भन्नुभएको छ, होइन? तपाईँसँग असहमत जो कोहीलाई पनि विदेशी शक्ति, दलाल वा एजेन्ट भन्नुहुन्छ भनेर यो सबै कुराहरू, होइन, 11वटा पोइन्ट मेरो टिमले लेखाएको थियो, होइन? हजुरले भन्नुभयो, होइन? अब मैले यसमा फेरि दुर्गा दाईलाई मैले डिफेन्ड गर्न खोजेँ होइन, फेरि होइन, उहाँसँग एकचोटि भेट भएको छ मेरो, होइन? उहाँलाई मैले डिफेन्ड गर्न खोजेँ होइन। उहाँले भनौँ न यो 5 वर्षको अन्तराल मात्र भन्छु है म, यो कोभिडपछि नै मैले चिने हो, होइन? सो माथि चामल त उहाँले अस्ति भनिहाल्नुभयो, होइन? त्यो फोटो त हामी सबैले पहिल्यै देखायो, होइन? यो 5 वर्षको अन्तरालमा उहाँले भनेको जे जे कुरा भन्नुभएको छ उहाँले, होइन, उहाँले मेन स्ट्रिम मिडियामा भन्नुभएको छ, लेगेसीमा भन्नुभएको छ, अथवा होइन जस्तो सुकै मिडियामा पनि उहाँले गएर भनेको कुरामा 100% रङ हो त उहाँले भनेको कुरा?
यस्तो छ, कुनै पनि इस्यु उठाउँदाखेरि सबै गलत हो भनेर भन्न सकिँदैन र 100% गलत भइदिएको भए जनताले केही मात्रामा त्यसरी सपोर्ट पनि दिँदैन थिए अथवा उनी त्यति पपुलर पनि हुँदैन थिए, होइन? म 100% गलत भन्दिनँ। जस्तो अहिले चाहिँ नि मान्छेहरू विदेशमा जानु परिरहेछ, मान्छेहरू विदेशमा त्यत्रो समस्या परिरहेछ, विदेशबाट लास ल्याउन यति गाह्रो भइरहेको छ, अथवा चाहिँ नि मेरो मेडिकल कलेज चाहिँ नि झापामा थियो, झापामा एउटा मेडिकल कलेजलाई चाहिँ नि एफिलिएसन दिनलाई त्यत्रो गाह्रो भयो, किन दिन नदिएको, किन दुःख दिएको भन्ने 5-7वटा कुराहरू दुर्गा प्रसाई
सहकारीको पैसा तिर्न नसकेको पनि त गाह्रै परेछ नि मान्छेहरूलाई।
अनि सानोतिनो सहकारीको पैसा अनि त्यसको उनीहरूको समर्थनलाई 10 लाखभन्दा सबैको तलको ऋण मिना गर्नुपर्छ भन्ने कुराहरू कतिपय कुराहरू अलिकति हेर्दाखेरि पपुलिस्ट कुराहरू पनि छन्।
ग्रासरुट लेभलमा मान्छेले भोगिरहेको कुरा त बोलेका छन् उहाँले ग्रासरुट लेभलमा।
तर सँगसँगै अब कतिपय चाहिँ नि 17 भाइ चाहिँ नि मारवाडीहरूले देश सिद्ध्याए भनेर त्यसरी चाहिँ नि कुनै ग्रुपलाई त्यसरी बदनाम गर्नु हुँदैन। एउटा जिम्मेवार पदमा पुगिसकेपछि यो मारवाडी भनेको चाहिँ नि नेपाली नै होइन भने जस्तो व्यवहार गर्नु हुँदैन। जो मान्छे नेपालमा बसेर यत्रो वर्ष जसको सन्तानहरू दरसन्तानहरू नेपालमा जसले चाहिँ नि आफ्नो जरा फैलाएर नेपालकै लागि चाहिँ नि व्यापार व्यवसायहरू गरिरहेका छन्, त्यो समुदाय त हाम्रो नेपालभित्र बस्ने र हामीले नेपाली भनेर रिकगनाइज गरेको त सम्पूर्ण हामी नेपाली हौँ नि त। र उनीहरूमध्येबाट कतिले चाहिँ नि दुरुपयोग गरेका छन्, ब्याङ्कको चाहिँ नि ऋण दुरुपयोग गरेका छन् अथवा बदमासी गरेका छन् भन्ने चाहिँ ठ्याक्कै दुई चारवटा पोइन्ट भन्न सकिन्छ। तर त्यो पोइन्ट भन्दाखेरि पनि त्यो त्यसरी एकदम मान्छे स्पेसिफिक भएर कुरा गर्दा के हुन्छ भने भोलि कुनै पनि किसिमको आन्दोलन भयो के पनि उनीहरू त सधैँ चाहिँ टार्गेटेड हुने भए, सधैँ घर जलाइदिने भए, सधैँ व्यापार जलाइदिने भए, होइन? त्यस कारणले त्यो दुर्गाजीले गरेको कुराहरू चाहिँ नि सही भएनन्। मैले भने एउटा पोलिटिकल नेताले त्यसरी त्यसो गलत तरिकाले कुरा गर्नु हुँदैन।
फ्युचरमा उहाँले पार्टी खोलेर कम्प्लिटली फुल फ्लेज, होइन, अबको चुनावमा चाहिँ, होइन, अबको चुनाव अथवा भविष्यको चुनावमा चाहिँ आउनुभयो भने हजुर के भन्नुहुन्छ? मिडिया हाउसेसले कभर गर्ने कि नगर्ने?
होइन, पहिला त सिद्धान्त, आदर्श, राजनीतिक व्यवस्था के लिएर आउने हो, होइन? कभर गर्ने भनेको त जस्तो आज भर्खर विप्लवको पार्टी चाहिँ नि दर्ता भयो भन्ने कभर गर्ने एउटा कुरा हो। तर उनीहरूले गरेको उनीहरूको चाहिँ नि आइडियल्सहरू के के हो त्यो कुरालाई समर्थन गर्ने कि नगर्ने भन्ने कुरा छ नि। तर हामी त सम्पादकीय लेख्छौँ, हामी त डाइरेक्टली तिमीले यो गरेको कुरा चाहिँ गलत भयो भनेर सम्पादकीयमा लेख्छौँ। न्युज त न्युज बनेपछि त्यो मान्छेहरूले इन्ट्रेस्ट हुन्छ भने न्युज बन्छ। दुईवटा कुरा भयो नि त, एउटा ओपिनियन भयो, एउटा एडिटोरियल भयो, एउटा न्युज भयो, होइन? अब न्युज चाहिँ नि हामी कभर गर्दैनौँ भन्दैनौँ कसैको पनि, कति कभर गर्छौँ कति धेरै थोरै दिने भन्ने कहिले काहीँ एडिटोरियल डिस्क्रिप्सन होला, न्युज त हुन्छ। तर समर्थन गर्ने, विरोध गर्ने अथवा चाहिँ स्ट्यान्ड लिने कुरा त सम्पादकीय कुरा हो नि त।
मान्छेले दुर्गा प्रसाईको कुरा सुनिरहेछन् भन्ने त्यो त हजुरले महसुस गर्नुभएको छ नि, छ कि छैन?
मान्छे त्रसित छन् दुर्गा प्रसाईको कुरा सुन्नु। पहिला त्यो 23-24 गतेसम्म दुर्गा प्रसाई पनि जेनजी समूह जस्तै अथवा बालेन समूह जस्तै अरू समूह जस्तै पपुलर नै थिए, होइन? अथवा राजसभा जस्तै एउटा पपुलर भनेको त्यही लेभलको कुरा नभएर आफ्नो लेभल होला, तर जे होस् उन चाहिँ नि चर्चितै थिए। तर 23-24 गतेपछि फेरि पुनः आन्दोलन गर्छु भन्दा मान्छे धेरै त्रसित छन्।
मान्छे डराएछन्।
डराएको छन्। अब फेरि चाहिँ आन्दोलन भनेकै फेरि आगो बल्ने हो कि, फेरि त्यही बिजनेस हाउसेसहरूलाई चाहिँ नि टार्गेट गर्ने हो कि होइन। अब पहिला चैत 15मा पनि उनले चाहिँ नि आन्दोलन गर्दाखेरि उनले मैले गरेको होइन भने तापनि त्यहाँ मलाई मेरो उसमा गोली हानियो भने तापनि ती नजिकको पोलिटिकल पार्टीहरू चाहिँ भ्यान्डलाइज गरेकै हो, माधव नेपालजीको पोलिटिकल पार्टी पनि भ्यान्डलाइज गरेको हो, त्यो बेलामा पनि भाटभटेनीमा एट्याक गरेकै हो होइन। अनि फेरि त्यस्तो भयो भने के हुन्छ? अब फेरि के हामी चाहिँ नि बारम्बार जुन 23 24 गते 23 गतेको कुरा चाहिँ जुन आन्दोलन भयो, त्यसको 24 गतेको जुन चाहिँ नि विध्वंस घटना भयो, विध्वंसात्मक, त्यो घटनाको बारम्बार चाहिँ नि हामी साक्षी हुनुपर्ने अवस्था आयो भने के देशले धान्छ, मान्छेले धान्छ? मान्छे यहाँ बस्ने मान्छे कि त चाहिँ नि भयङ्कर चाहिँ विध्वंसक भएर जान्छ, ऊ पनि सबैलाई मार्छु र काट्छु भनेर जान्छ, कि भने अब विदेशी नै पलायन हुने बाहेक अरू अवस्था रहँदैन। त्यहाँदेखि एकदमै यस्तो क्रुसियल सिचुएसनमा, यति डरलाग्दो अवस्थामा फेरि बन्द गर्छु, फेरि आन्दोलन गर्छु भन्नुको चाहिँ तुक छैन जस्तो लाग्छ मलाई।
हामी कतिको भोलाटाइल स्टेटमा छौँ जस्तो लाग्छ हजुरलाई यो समयमा?
हामी अहिले भयङ्कर भोलाटाइल स्टेटमा छौँ।
Right, so you talked about two words called geopolitics. त्यो समयमै 2000sको कुरा गऱ्यौँ हामीले होइन, जतिखेर चाहिँ जुन समयमा चाहिँ राजाले कु गरेका थिए होइन, त्यो टाइममा उहाँले सत्ता आफ्नो हातमा लिएका थिए। जियो पोलिटिक्स भन्ने शब्द अघि नै पनि आएको थियो होइन। 20 वर्ष पश्चात is geopolitics in play?
Geopolitics is always in play and will be in play, कुरै छैन। जियो पोलिटिक्स त सधैँ हुन्छ। सबै पावरफुल राष्ट्रहरूले त्यो अर्को देशमा आफ्नो प्रभाव कति राख्ने भन्ने कुरा उनीहरूले कोसिस गरि नै रहेका हुन्छन्।
सो ठिक छ, त्यसमा मैले एउटा ट्रायङ्गल बनाएँ, के भन्छन् यसलाई, त्रिकोण होइन त। यो ट्रायङ्गलमा एउटामा वेस्ट छ, एउटामा साउथ छ होइन, अनि त्यसपछि एउटामा अब एक्ज्याक्टली साउथको माथि छ होइन त।
नर्थ छ।
हजुरले बुझिहाल्नु भयो नि त। हामी कतिको चाहिँ यही सञ्जालमा चाहिँ रिङ्गा रिङ्गा रोजेस खेलिरहने हो त?
यस्तो होइन, कुरा के हो भने सत्तामा बस्ने मान्छेहरू यदि देशभक्त हुने हो भने, इमान्दार हुने हो भने, विदेशी शक्तिबाट धेरै अनाधिकृत रूपमा प्रभावित नहुने हो भने र आफूले चाहेको बेलामा विदेशी शक्तिसँग कम्प्रोमाइज पनि गर्ने हो भने त्यो कुरा चाहिँ नि पब्लिकली ट्रान्सपेरेन्टली सबै मान्छेले बुझ्ने गरी फलानु देशैको नाम भारतसँग मलाई यो यो कुरा चाहिएको छ, भारतले यो यो दिनुपर्छ, हामीले पनि भारतलाई फलानु चिज दिनुपर्छ, चिनसँग हामीलाई यो यो चाहिएको छ, फलानु हामीले पनि चिनलाई यति सहयोग गर्नुपर्छ अथवा चिनको यति कुरा मानिदिनुपर्छ, अमेरिकासँग यो सहयोग चाहिएको छ भने हामीले मानिदिनुपर्छ। तर व्यक्तिगत रूपमा कसै फाइदा लिएन, मेरो देशको लागि म चाहिँ जोसम्म कमाइ गर्न तयार छु, तर मेरो व्यक्तिको लागि, व्यक्तिगतको लागि होइन। त्यहाँदेखि जियो पोलिटिक्समा प्ले हुँदैन भन्ने छँदै छैन। अहिले चाहिँ अमेरिकाले सबैतिर ट्यारिफ लगाएर चाहिँ त्यत्रो दुःख दिएको छ होइन, अथवा उसले आफ्नो चाहिँ इन्ट्रेस्ट हेरेको छ। त्यो इन्ट्रेस्ट हेर्दाखेरि उसले कतिपय ठाउँमा उसको देशलाई कन्ट्रोल ट्यारिफ कम गरिदियो भने उसले पनि छोडिदिने। भारतले चाहिँ रसियासँग तेल किन्दैन भने उसले चाहिँ त्यहाँ ट्यारिफ घटाइदिन्छु भनेछ। त्यस्तो ट्रान्सप्यारेन्टली आफ्नो काम त गर्न सक्नु पऱ्यो। गलत होला सही होला पछि गरेको कुरा होला। हाम्रो समस्या चाहिँ के हो भने हामी कुनै एउटा समूह विशेषसँग, चाहे त्यो चाहिँ वेस्ट कन्ट्री होस् अथवा चाहिँ अमेरिकै भनौँ, भारत भनौँ अथवा चिनसँग कुनै माथिल्लो पदमा पुगेपछि कम्प्रोमाइज गरेर अथवा केही फाइदा लिएर अथवा भोलि मलाई सहयोग गर्छ म सत्तामा पुग्नु भनेर आफ्नो देशको इन्ट्रेस्ट जुन कम्प्रोमाइज गर्नु कोसिस गर्छौँ त्यो चाहिँ गलत हो।
सो लिडर्सहरू किन युनाइटेड भएर चाहिँ यो एउटा कुरामा चाहिँ आउन सकेनन् त? भनौँ न 25, 30, 35 वर्ष बौद्ध लागेदेखि नै किन, why not?
किनभने हाम्रो देशमा लिडरसिप भनेको त्यति राम्रोसँग ग्रो गरेर एउटा अनेस्ट, एउटा चाहिँ देशको देशभक्त र जनताभक्त, जनताको लागि देशको लागि केही गर्न सक्ने मान्छेहरू भन्दा अपर्च्युनिस्टहरू, अब चाहिँ नि आफ्नो केही आफ्नो क्षमता नभएकोहरू, अन्त केही गर्न नसकेपछि पोलिटिकल पार्टीको एउटा नेताको पछाडि लागेको भएर नेता भएकोहरू र कुनै देशलाई गएर मलाई जे पनि देऊ न, मलाई सहयोग गरिदेऊ भनेर उसले ल म तिमीलाई सहयोग गरिदिन्छु भनेर उसको माना चामल खाएकोहरू चाहिँ नि सत्तामा पुग्छन्, माथिल्लो तहमा पुग्छन् भने के हुन्छ त भने उसले चाहेको बेलामा उसले म्यानिपुलेट गरिदिन्छ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।